ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यं सैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका। अर्हन् इत्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। जय भगवद्गीते। सर्वेभ्यो नमो नमः।
जय श्री राधे।
सबैलाई हार्दिक प्रणाम, स्वागतम। आज सुनिताजी पनि आउनु भएको छ। उहाँ गौ संरक्षण अभियानकी अभियन्ता हुनुहुन्छ, अत्यन्तै धार्मिक व्यक्तित्व, अहिले विदेशमा हुनुहुन्छ। सुनिताजीलाई स्वागतम। राधे राधे सुनिता माताजी, हरि ओम। आराम हुनुहुन्छ?
आरामै छु गुरु, आरामै सुन्दैछु।
हजुर। गुरु आदरणीय पदम अधिकारी सर, गोपी गुरुदेव, वन्दना दाजु, गङ्गा माताजी, सबैलाई हार्दिक स्वागतम, नमन, प्रणाम। जय श्री राधे। आज पावन श्री आद्य शङ्कराचार्य जो प्रथम मूल जगद्गुरु हुनुहुन्छ, जगद्गुरु श्री शङ्कराचार्यको प्राकट्योत्सव हो आज। उहाँको चाहिँ अवतार नै हो, उहाँ शङ्करका अवतार हुनुहुन्छ। उहाँ एउटा सामान्य मनुष्य होइन, उहाँ साक्षात् भगवान शिवका अंशावतार हुनुहुन्छ। आद्य जगद्गुरु शङ्कराचार्य। आज पञ्चमी तिथि, उहाँको प्राकट्योत्सव हो, आज दिव्य दिन हो। त्यही भएर आज शङ्कराचार्यलाई हामीले सम्झिनुपर्छ। उहाँले के भन्नुहुन्छ गीताजीको महात्म्यमा? महात्म्य शङ्कराचार्यले लेख्नुभएको हो, भाष्य लेख्नुभएको छ गीतामा, धेरै ग्रन्थहरूको रचना गर्नुभएको छ। एकम शास्त्रम देवकी पुत्र गीतम एको देव देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्मापेकम तस्य देवस्य सेवा भनेर यो महात्म्यको अन्तिममा उहाँले भन्नुभएको छ। एउटै कलिकालको शास्त्र भनेको भगवद् गीता हो। एकै भगवान श्रीकृष्ण हुनुहुन्छ, उहाँको नाम नै मन्त्र हो र श्रीकृष्णको सेवा नै हाम्रा हरेक कर्म हुन्। हामीले जति पनि जे खाने बस्ने भोग्ने जति पनि निन्द्रा विश्राम आदि जति पनि कर्महरू गर्छौँ, सेवा गर्छौँ, धर्मको पालना गर्छौँ, ती सबै कृष्णको लागि गर्ने हो। कृष्ण प्रेममा हामीले गर्ने हो। कृष्ण कर्म नै हाम्रो सेवा हो, हाम्रो धर्म हो भनेर सबै कुरा कृष्णमा लगेर निष्कर्षमा टुङ्ग्याउनु भएको छ आद्य जगद्गुरु शङ्कराचार्यले। आज हामीले प्रातस्मरणीय पूजनीय जगद्गुरु आद्य शङ्कराचार्यलाई सम्झिनुपर्छ। हरि ओम तत्सत। अब श्रीमद् भगवद् गीताको वाचन गरौँ। 16औं श्लोकबाट 20औं श्लोकसम्म 14औं अध्यायबाट सबैले आफ्नो पुस्तकमा हेर्नुहोला र पुनरुच्चारण मैले गरेपछि उच्चारणलाई दोहोऱ्याउनुहोला। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
श्रीमद् भगवद् गीता
श्रीमद् भगवद् गीता
चतुर्दशोऽध्यायः।
चतुर्दशोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
16औं श्लोकबाट कर्मणः सुकृतस्याहुः
कर्मणः सुकृतस्याहुः
सात्विकं निर्मलं फलं
सात्विकं निर्मलं फलं
रजसस्तु फलं दुःख।
रजसस्तु फलं दुःख।
अज्ञानं तमसः फलम्।
अज्ञानं तमसः फलम्।
कर्मणः सुकृतस्याहुः सात्विकं निर्मलं फलम्। रजसस्तु फलं दुःख मज्ञानं तमसः फलम्।
कर्मणः सुकृतस्याहुः सात्विकं निर्मलं फलम्। रजसस्तु फलं दुःख अज्ञानं तमसः फलम्।
हरि ओम। राजन प्रभुलाई स्वागतम, अम्बिका दाजुलाई स्वागतम, अनि लक्ष्मीजी, पवित्र माताजी, सबैलाई स्वागतम।
धन्यवाद।
नमो नमः।
नमो नमः।
अब 16औं श्लोक, 16औं पछि 17औं श्लोक। अब सत्त्वात् सञ्जायते ज्ञानम्।
सत्त्वात् सञ्जायते ज्ञानम्।
रजसो लोभ एव च।
रजसो
लोभ एव च।
प्रमादमोहौ तमसो।
प्रमादमोहौ तमसो।
भवतो ज्ञानमेव च।
भवतो ज्ञानमेव च।
पुरै श्लोक। सत्त्वात् सञ्जायते ज्ञानं रजसो लोभ एव च। प्रमादमोहौ तमसो भवतो ज्ञानमेव च।
सत्त्वात् सञ्जायते ज्ञानं रजसो लोभ एव च। प्रमादमोहौ तमसो भवतो ज्ञानमेव च।
भगवतो ज्ञानम् एव च।
ऊर्ध्वं गच्छन्ति सत्त्वस्था।
ऊर्ध्वं गच्छन्ति सत्त्वस्था।
मध्ये तिष्ठन्ति राजसाः।
मध्ये तिष्ठन्ति राजसाः।
जघन्य गुणवृत्तिस्था।
जघन्य
जघन्यगुणवृत्तिस्था।
अधो गच्छन्ति तामसाः।
अधो
अधो गच्छन्ति तामसाः।
पुरै श्लोक अब। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसाः। जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसाः।
ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसाः। जघन्यगुणवृत्तिस्था अधो गच्छन्ति तामसाः।
तामसः।
अब 19औं श्लोक। नान्यं गुणेभ्यः कर्तारम्।
नान्यं गुणेभ्यः कर्तारं।
यदा द्रष्टानुपश्यति।
यदा द्रष्टानुपश्यति।
गुणेभ्यश्च परं वेत्ति।
गुणेभ्यश्च परं वेत्ति।
गच्छति।
मद्भावं सोऽधिगच्छति।
मद्भावं सोऽधिगच्छति।
नान्यं गुणेभ्यः कर्तारं यदा द्रष्टानुपश्यति। गुणेभ्यश्च परं वेत्ति मद्भावं सोऽधिगच्छति।
नान्यं
नान्यं गुणेभ्यः कर्तारं यदा द्रष्टानुपश्यति।
परं वेत्ति।
गुणेभ्यश्च परं वेत्ति मद्भावं सोऽधिगच्छति।
सोऽधिगच्छति।
अब 20औं श्लोक। गुणानेतानतीत्यत्रीन्।
गुणानेतानतीत्यत्रीन्।
देही देह समुद्भवान्।
देही देह समुद्भवान्।
जन्म मृत्यु जरा दुःखैर्।
जन्म
मृत्यु जरा दुःखैर्।
विमुक्तो मृतमश्नुते।
विमुक्तो मृतमश्नुते।
पुरै श्लोक। गुणानेतानतीत्यत्रीन् देही देह समुद्भवान् जन्म मृत्यु जरा दुःखैर्विमुक्तो मृतमश्नुते।
गुणानेतानतीत्यत्रीन् देही देह समुद्भवान् जन्म मृत्यु जरा दुःखैर्विमुक्तो मृतमश्नुते।
मश्नुते।
ओम नमो भगवते वासुदेवाय। सर्वेभ्यो नमो नमः। विक्रम सर, प्रत्युष पण्डित, राजन प्रभु लगायत सबैलाई पुनः हार्दिक स्वागतम। अब अर्थ चर्चा पनि गरौँ, तात्पर्य यसको चर्चा पनि, अर्थ पनि वाचन गरौँ। भगवान श्री कृष्णले 14औं अध्यायको 16 देखि 20औं श्लोकसम्ममा सात्विक, राजस र तामस कर्मको फलको बारेमा पनि विशेष बताउनु भएको छ। भगवान भन्नुहुन्छ कर्मको फल कस्तो हुन्छ त? तीन गुणबाटै संसार चलेको छ वास्तवमा। अब हामी जुन गुणमा आसक्त हुन्छौँ तदनुसारको फल प्राप्ति हुन्छ। जस्तो कर्म त्यस्तै फल प्राप्त हुन्छ, यो गुणजन्य हुन्छ। भगवान भन्नुहुन्छ सुकृतस्य कर्मणः सात्विकं निर्मलं फलम, अर्थात् श्रेष्ठ कर्मको त सात्विक अर्थात् सुख, ज्ञान र वैराग्य आदि निर्मल फल प्राप्त हुन्छ। श्रेष्ठ कर्म, सात्विक कर्म, परोपकार गरियो भने के कस्तो फल प्राप्त हुन्छ त? सुख मिल्छ, ज्ञान मिल्छ, वैराग्य पनि मिल्छ, श्रद्धा मिल्छ, भक्ति मिल्छ। सात्विक कर्मले हामीलाई श्रेष्ठता दिन्छ, जसले सुख, शान्ति, ज्ञान, संसारबाट उपरति, वैराग्य, यस्तो निर्मल फल हामीलाई प्रदान गर्छ सात्विक कर्मले। तर जसको राजस कर्म छ, त्यो राजस कर्मको फल चाहिँ दुःख एवं तामस कर्मको फल अज्ञान भनिएको छ। राजस भनेको चाहिँ एकदम मिठो चाहिने, ठुलो पद प्रतिष्ठा चाहिने, रिस राग लोभ गर्ने, धेरै इच्छा गर्ने, मरिहत्ते गर्ने, कुनै पनि कुरामा मरिहत्ते गर्ने, धनै सर्व सबै थोक हो भन्ने संसारको सुख सुविधामा जो लिप्त हुन्छ त्यस्तो व्यक्ति राजसी हो। उसले क्षणिक सुख त पाउँछ तर अन्ततोगत्वा दुःख नै हुन्छ। तर जसले जानाजान अपराध गर्छ, अत्यन्तै कुकृत्य कुकर्म गर्छ भने त्यो तामस कर्मको फल चाहिँ अज्ञान हो। त्यो घोर रौरव नर्कमा जानुपर्छ। त्यो अत्यन्तै तामस कर्म, पाप कर्मको फल चाहिँ अनिष्ट हुन्छ, घोर अन्धकारमय हुन्छ, अज्ञानमय हुन्छ। अगाडि भगवान भन्नुहुन्छ सत्वगुणबाट ज्ञान उत्पन्न हुन्छ। सत्वगुणको सङ्गत नगरिकन ज्ञान आउँदैन। ज्ञान समझ आउनको लागि, ज्ञानमा जिज्ञासा पैदा हुनको लागि सात्विक खानपान चाहिन्छ। त्यसको खानपान ठिक छैन, उसलाई सत्सङ्ग पनि मन पर्दैन, टाइम पास गरे जस्तो लाग्छ क्या सत्सङ्ग। भगवानको भजन के गरे होला, एउटै कुरो नाम जपेको छ जपेको छ त्यस्तो लाग्छ उसलाई, किनकि चित्त शुद्ध हुँदैन उसको। खानपान व्यवहार शुद्ध छैन भने, सत्वगुणको पालना गरेको छैन भने उसलाई सत्सङ्गमा रुचि पनि आउँदैन। त्यसैले सत्वगुणको धारणा गरियो भने के हुन्छ त? ज्ञान उत्पन्न हुन्छ, ज्ञानमा श्रद्धा हुन्छ, ज्ञानमा जिज्ञासा हुन्छ। रजोगुणबाट निसन्देह लोभ पैदा हुन्छ। यदि रजोगुणको संसर्ग छ भने चाहिँ लोभ मात्रै पैदा हुन्छ, इच्छा मात्रै पैदा हुन्छ, राग मात्रै आउँछ। यदि सत्वगुणको सङ्गत छ भने, सात्विक हाम्रो वृत्ति दृष्टि खानपान आहार विहार छ भने चाहिँ सत्सङ्गमा मन आउँछ, शान्त हुन्छ स्वभाव, लोभ पनि आउँदैन, अत्यन्त त्यागी स्वभावको हुन्छ, ज्ञानको श्रवण गर्न भक्ति गर्न मन लाग्छ, त्यस्तो दिव्य अवस्था हुन्छ। रजोगुणबाट निसन्देह लोभ मोह पैदा हुन्छ भने तमोगुणबाट प्रमाद र मोह उत्पन्न हुन्छन्। तमोगुणले चाहिँ अत्यन्तै आलसी बनाउँछ, अत्यन्तै विकारी र अपराधी मानसिकता बनाउँछ। तमोगुणमा जस्तो हिंसा गर्ने, माछा मासु खाने, मदिरा पान गर्ने, हिंसा कर्महरू गर्ने, चोरी फट्याइहरू गर्ने, त्यस्ता प्रवृत्तिहरू चाहिँ तमोगुणको संसर्गबाट पैदा हुन्छ। ठगी गर्ने, हिंसा गर्ने, प्रमाद गर्ने, अत्यन्तै आलस्य र मोह गर्ने, नियमको अनुशासनको पालना नगर्ने, यी कुराहरू चाहिँ तमोगुणको आधिक्यबाट यस्तो हुन्छ। र यसको मुख्य कारण हो अज्ञान। अज्ञान हाबी हुन्छ तमोगुणबाट। रजोगुणबाट लोभ बढ्छ, कामना बढ्छ, तर सत्वगुणले ज्ञान बढाउँछ, त्याग बढाउँछ, सद्बुद्धि हुन्छ, ईश्वरमा मन लाग्छ। अगाडि भगवान भन्नुहुन्छ सत्वगुणमा स्थित पुरुष स्वर्ग आदि उच्च लोकहरूमा जान्छन् शरीर छोडेपछि, तर रजोगुणमा स्थित पुरुषहरू बिचैमा अर्थात् यही संसारमा सुख या दुःख भोगेर यहीँ अड्किरहन्छन्। र तमोगुण हाबी भएर जसको मृत्यु हुन्छ अन्तिम समयमा, तमोगुण जसको जीवनमा हाबी छ अत्यन्तै हिंसापरक कर्महरू गर्छन्, आलस्य गर्छन्, निन्द्रा प्रमाद र आलस्यमा स्थित हुन्छन्, त्यस्ता तामस पुरुषहरू अधोगतिलाई प्राप्त गर्छन्, नर्क आदि लोकहरूमा जान्छन् अथवा कीट पतङ्ग पशु पंक्षी अन्य नीच योनिहरूमा जान्छन्, नरकहरूलाई पनि प्राप्त गर्छन्। त्यसैले तमोगुण चाहिँ धारण गर्ने हुँदैन, हिंसा गर्ने हुँदैन, जथाभावी खानपान आहार विहार कुनै पनि त्यस्ता कुकर्महरू गर्न हुँदैन। त्यो तमोगुणी हो। तमोगुणले चाहिँ अधोगतिमा लैजान्छ, मध्यम तिष्ठन्ति राजसा। अनि रजोगुणले चाहिँ संसारमै घुमाइराख्छ, संसारकै सुख दुःख मान्छेकै योनिमा घुमाइराख्छ, मुक्ति चाहिँ हुँदैन। तर सत्वगुणले के गर्छ? स्वर्ग लैजान्छ। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था ऊर्ध्वं गच्छन्ति। सत्वगुणीहरू चाहिँ माथि माथिल्ला लोकहरूमा जान्छन्। मनुष्य राजसीहरू मनुष्य लोकमै घुम्छन् भने तामसीहरू चाहिँ तल्ला नीच योनिहरूमा, नीच लोकहरूमा अत्यन्तै दुःख कष्टका परक लोकहरूमा जानुपर्छ अथवा अन्य कष्टपरक योनिहरूमा चोलाहरूमा जन्मिनु पर्छ। अगाडि भगवान भन्नुहुन्छ वास्तवमा आत्मा अकर्ता हो, यो गुणहरू चाहिँ कर्ता हो, यो बुझ्नु पर्यो। र गुणातीत हुनुपर्छ, यो गुणबाट हामी पार हुनुपर्छ। यतिसम्म कि सत्वगुणबाट पनि हामी माथि उठ्नुपर्छ, बल्ल मुक्ति हुन्छ। गुणमा आसक्त हुनु हुँदैन, न तमोगुणमा, न रजोगुणमा, न सत्वगुणमा नै। भगवान भन्नुहुन्छ जुन समय यो जीवात्मा, यो द्रष्टा, यो चैतन्य, जुन समयमा यो द्रष्टा तिनै गुणहरूको अतिरिक्त अन्य कसैलाई पनि कर्ता देख्दैन भने अथवा आफूलाई अकर्ता मान्छ, आफूलाई कर्ता मान्दैन, साक्षी मात्रै देख्छ भने आफूलाई, र तिनै गुणदेखि अत्यन्त पर सच्चिदानन्द घन स्वरूप म परमात्मालाई तत्त्वपूर्वक जान्दछ भने, आफूलाई आत्मा साक्षी देखेर जानेर, गुणलाई नै कर्मको कर्ता जानेर, आफूलाई अलग्गै ठानेर आफूलाई सच्चिदानन्द घन परमात्मामा देख्दछ भने उसले परमात्मालाई नै प्राप्त गर्दछ। परमात्मा र म एउटै हो, परमात्मा र मेरो अस्तित्व एउटै हो, तर यो संसार चाहिँ प्रभुको लीला हो, मेरो स्वरूप होइन, यो जड हो, म चैतन्य हो भन्ने कुरालाई जसले बुझ्दछ र कर्ता भाव गर्दैन, भोक्ता भाव गर्दैन भने उसले सब मद्भावम अधिगच्छति, त्यो ब्रह्मज्ञानीले, त्यो आत्मज्ञानीले मलाई नै प्राप्त गर्छ भनेर भगवान भन्नुहुन्छ। वास्तवमा कर्ता चाहिँ म होइन, मैले गरेकै होइन, गुणहरूले कर्म गरिरहेका छन्। प्रकृत्यै क्रियमाणानि गुणः कर्माणि सर्वशः। यहाँ भगवानले यही कुरालाई यहाँ पुष्टि गर्नुभयो, नान्यम गुणेभ्यः कर्तारम यदा द्रष्टानुपश्यति न अन्यम गुणेभ्यः कर्तारम, गुणहरूभन्दा अर्को कर्ता छैन। यदि यस्तो तथ्यलाई द्रष्टा भनेको आत्मा जीवले देख्दछ भने, उसले गुणभन्दा परको म परमात्मालाई जान्दछ भने उसले मलाई नै प्राप्त गर्दछ भनेर भगवान भन्नुहुन्छ। त्यो जान्नु पर्यो, नजानेसम्म चाहिँ बाटो देखिँदैन। कोही बाटो देखाउनेवाला चाहियो नि, सत्पुरुष ज्ञानी गुरु। त्यो गुरु भनेको कृष्ण परमात्मा नै हो। कुनै व्यक्तिले यो गीताको ज्ञान दिन सक्दैन। अर्जुनलाई पहिला द्रोणाचार्यले पनि ज्ञान दिनुभएको थियो, अन्य ऋषिहरूले, युधिष्ठिर पनि ज्ञानी हुनुहुन्थ्यो, ज्ञान त दिनुभएको थियो, तर स्वयं भगवान श्री कृष्णले नै ज्ञान किन दिनु पर्यो भने पूर्ण ज्ञान, आधिकारिक ज्ञान, सत्य ज्ञान चाहिँ केवल भगवानले दिन सक्नुहुन्छ, एउटा व्यक्तिले दिन सक्दैन।
मान्छेले भनेको कुरो सबै पत्याउनु पनि हुँदैन। सबै गुरुले आफ्नो ढङ्गले ज्ञान दिनु होला, सबै गुरुको कुरा पत्याउनु पनि पर्दैन। हेर्नु, सबै सम्प्रदायको संस्थाको कुरा पत्याउनु पनि पर्दैन। अड्कल्नु पर्छ, छान्नुपर्छ, चाल्नुपर्छ। तर भगवान श्रीकृष्णले जे जे बताउनु भयो भगवत गीतामा, श्रीमद् भागवतमा, त्यो अक्षरशः पालना गर्नुपर्छ। भगवानका वाणीहरू चाहिँ एउटा शब्द पनि खेर, एउटा अक्षर पनि खेर जान दिन हुँदैन। त्यो गीता ज्ञान अमृत ज्ञान। तर भगवानले भन्नुभयो, तिमी गुणलाई कर्ता जान, आफूलाई अकर्ता ठान र मलाई प्राप्त गर भन्नुहुन्छ भगवान। 20औं श्लोकमा पुरुष शरीरको उत्पत्तिको कारण रूपी तिनै गुणहरूलाई उल्लङ्घन गरेर, हाम्रो जन्म किन भएको? तीन गुणको सङ्गतले हाम्रो जन्म भएको। तीन गुणलाई पार नगरेसम्म फेरि यस्ता जन्म कति हुन्छन् कति, अझै कतिका छोरा छोरी, श्रीमती, आमा बा, हजुरबुवा, नाति नातिनामा, भान्जा भान्जी कति हुन बाँकी छ। यो प्रारब्धलाई निरन्तरता दिने हो भने, प्रारब्धबाट नफुत्किने हो भने, यी प्रारब्ध कर्मलाई नडराउने हो भने अझै कति जन्म हुन्छ हाम्रो, कति भड्किनु पर्ने हो। अर्को जुनी मान्छेकै हुन्छ भन्ने के थाहा? आहार विहार पशुको जस्तो अथवा चिन्तन मनन मान्छेभन्दा तल्लो स्तरको भयो भने त मान्छे हुन पाइँदैन हो। हाम्रो चिन्तन मनन, जीवनशैली, ध्यान धारणा मानवीय हुनु पर्यो, त्योभन्दा माथि दैवी हुनु पर्यो, त्योभन्दा माथि भगवत हुनु पर्यो, भक्तिमय हुनु पर्यो। भक्तिमय भयो भने भगवानै प्राप्त हुन्छ। देवताको जस्तो भए देवता भइन्छ, मान्छेको जस्तो भए मान्छे भइन्छ, होइन? मान्छे भन्दा नि तल आहार निद्रा भएर मैथुन नै सर्वस्व हो, होइन? खाने पिउने मजै गर्ने हो जिन्दगी भन्ने अर्को जुनी निश्चित पशु यो नि निश्चित रूपमा मान्छे नै हुने हो भने चाहिँ कम्तीमा मान्छेको जस्तो बर्ताव, दया प्रेम करुणा गर्नै पर्छ, सेवा उपकार गर्नै पर्छ, बल्ल मान्छे हुन पाइन्छ। होइन भने सेवा उपकार गरिन्न, स्वार्थमै बाँचिन्छ भने चाहिँ मान्छेको झोला पनि पाइँदैन, यो निश्चित हो। मान्छे हुनु पनि दुर्भाग्य, के अरे सौभाग्य हो, दुर्लभ छ। मान्छेको चोला हामीले पाएको पनि यो परम कृपा हो ईश्वरको। मानव चोला नै पुरुषार्थ योनि हो, अरू पशु योनिमा, तिर्यक योनिहरूमा, अन्य लोकहरूमा पुरुषार्थ गर्न पाइँदैन। केवल मनुष्य चोलालाई त्यो पुरुषार्थ गर्ने अधिकार छ। त्यसैले यो दुर्लभ जन्मलाई हामीले श्रेष्ठ बनाउनु पर्छ। अत्यन्तै दुर्लभ छ यो। भगवान भन्नुहुन्छ यो पुरुष शरीर जो मानव शरीर छ, यो तीन गुणको कारण उत्पत्ति भएको हो। तीन गुणको सङ्गतबाट अघिल्लो जन्ममा हामीले कस्तो कर्म गर्यौँ भन्दा सकाम कर्म गर्यौँ, त्यही भएर हामी मनुष्य भयौँ। तर पुण्य कर्म गरेका थियौँ, त्यही भएर अहिले सत्सङ्ग गर्न पाइयो। हामी धन्य भाग्य मानिछौँ सबैजना। जन्म मृत्यु वृद्धावस्था र सबै प्रकारको दुःखबाट मुक्त भई परमानन्दलाई प्राप्त गर्दछ। जसले यो कुरा जान्दछ, जसले गीता ज्ञान मान्दछ, सुन्दछ, जीवनमा ध्यान गर्छ, धारणा गर्छ। सुनेर मात्रै हुँदैन। एउटा हुन्छ नि कानबाट सुन्ने यताबाट निकालिदिने, एउटाबाट सुन्ने अर्कोबाट निकालिदिने, अर्को हुन्छ यहाँबाट सुन्ने अनि मुखबाट निकालिदिने, सुनेको कुरा भन्ने सकियो। अर्को हुन्छ यहाँबाट सुन्ने हृदयमा लगेर पचाउने, त्यसलाई मनन गर्ने, पोषण गर्ने, धारणा गर्ने, ध्यान गर्ने, अमलमा ल्याउने, त्यो गर्नुपर्छ। त्यसले मात्रै काम गर्छ। केवल सुनेर हुँदैन, त्यसलाई व्यवहारमा ल्याउनुपर्छ, ताकि हामी परमात्मालाई प्राप्त गर्न सकौँ, जन्म मृत्यु जरा व्याधि यो जीवनका क्लेशहरूबाट मुक्त हुन सकौँ, बारम्बार जन्मिन भड्किन नपरोस्। अर्को जुनी के हो कुन्नी, यही जुनीमा भगवान श्रीहरिलाई प्राप्त गर्न सकौँ। समय धेरै छैन, अब पर्खिने होला नि, पछि गरौँला नि भन्ने समय पनि छैन। अभी नहीं तो कभी नहीं, now और नेभर। जो करना है, जो कल करना है सो आज कर, जो आज करे सो अब। अहिले गर्नु छ, भोलिलाई राख्नु नै छैन। भोलि त कहिले हो कहिले, भोलि कहिले आउँदैन, विलम्ब नहोस्। त्यही भएर अर्जुनलाई दुई घडीमा गीताको ज्ञान भगवानले दिनुभयो र अर्जुनको मोक्ष भयो। उनीलाई पाप पुण्य लागेन, उनी गुणातीत भए। 14औं अध्यायको सार पनि तीन गुणलाई जानेर तीन गुणबाट फुत्किने, प्रारब्धबाट फुत्किने, तीन गुणको असरबाट बच्ने यो दिव्य ज्ञान भगवानले यहाँ दिँदै हुनुहुन्छ। यसका उपाय के के छन् भगवानले बताउँदै हुनुहुन्छ। हुन्छ, 20औं श्लोकसम्मको प्रसङ्ग यहीँ सकिन्छ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। अब हामी प्रमिला बहिनी नै आइसक्नु भएको छ, कमला गौतम माताजी पनि आउनु भएको छ, शम्भु गुरुदेव, सबैलाई पुनः स्वागतम। अब श्री विष्णु सहस्रनाम स्तोत्रमको आज अन्तिम समापन हुन्छ। आज 136बाट 142 सम्म महात्म्यको हामी वाचन र श्रवण गर्नेछौँ। आज कसले गर्नुहुन्छ? ल पमनारायण दाजु, हजुर तयार हुनुहुन्छ? हजुरले वाचन गर्नुहोला। हस्, हरि ओम।
हरि ओम।
आज हाम्रो कति इन्द्रियाणि मनोबुद्धि त्यहाँबाट
हजुर
भजन्ति पुष्कराक्षम नते यान्ति पराभवम सम्म वाचन गर्नेछौँ अर्थसहित आज।
हुन्छ गुरुदेव।
हस्
हस्। हरि ओम। गजाननं भूतगणादिसेवितं कपीतजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नामानि विघ्नेश्वरपादपङ्कजम्। हरि ओम तत्सत्। सबै भक्तजनहरूलाई म स्वागत गर्दै म विष्णु सहस्रनाम वाचन गर्न गइरहेको छु। यसमा मलाई पछ्याइदिनु होला भन्ने अपेक्षा गर्दछु। हरि ओम। इन्द्रियाणि मनोबुद्धि
इन्द्रियाणि मनोबुद्धि
सत्त्वं तेजो बलं धृतिः
सत्त्वं तेजो बलं धृतिः
वासुदेवात्मकान्याहु
वासुदेवात्मकान्याहु
क्षेत्रं क्षेत्रज्ञ एव च
क्षेत्रं क्षेत्रज्ञ एव च
इन्द्रियाणि मनोबुद्धि सत्त्वं तेजो बलं धृतिः वासुदेवात्मकान्याहु क्षेत्रं क्षेत्रज्ञ एव च।
इन्द्रियाणि मनोबुद्धिः सत्त्वं तेजो बलं धृतिः वासुदेवात्मकान्याहुः क्षेत्रं क्षेत्रज्ञ एव च।
सर्वागमानमाचारः
सर्वागमानमाचारः
प्रथमं परिकल्पते
प्रथमं परिकल्पते।
आचार प्रभवो धर्मो
आचार प्रभवो धर्मो
धर्मस्य प्रभुरच्युतः।
धर्मस्य प्रभुरच्युतः।
हजुर पुरै श्लोक। सर्वागमानमाचारः प्रथमं परिकल्पते आचार प्रभवो धर्मो धर्मस्य प्रभुरच्युतः।
सर्वागमानमाचारः प्रथमं परिकल्पते आचार प्रभवो धर्मो धर्मस्य प्रभुरच्युतः।
ऋषयः पितरो देवा
ऋषयः पितरो देवा
महाभूतानि धातवः
महाभूतानि धातवः
जङ्गमा जङ्गमं चेदं
जङ्गमा जङ्गमं चेदं
जगन्नारायणोद्भवम्
जगन्नारायणोद्भवम्।
ऋषयः पितरो देवा महाभूतानि धातवः जङ्गमा जङ्गमं चेदं जगन्नारायणोद्भवम्।
ऋषयः पितरो देवा महाभूतानि धातवः जङ्गमा जङ्गमं चेदं जगन्नारायणोद्भवम्।
हजुर। योगो ज्ञानं तथा सांख्यं
योगो ज्ञानं तथा सांख्यं
विद्याः शिल्पादिकर्म च।
विद्याः शिल्पादिकर्म च।
वेदाः शास्त्राणि विज्ञान।
वेदाः शास्त्राणि विज्ञान।
मेतत् सर्वं जनार्दनात्।
मेतत् सर्वं जनार्दनात्।
योगो ज्ञानं तथा सांख्यं विद्या शिल्पादिकर्म च। वेदाः शास्त्राणि विज्ञान मेतत् सर्वं जनार्दनात्।
योगो ज्ञानं तथा सांख्यं विद्याः शिल्पादिकर्म च। वेदाः शास्त्राणि विज्ञान एतत् सर्वं जनार्दनात्।
हजुर। एको विष्णुर्महद्भूतम्।
एको विष्णुर्महद्भूतम्।
पृथग् भूतान्यनेकशः।
पृथक् भूतान्यनेकशः।
त्रिलोकान् व्याप्य भूतात्मा।
त्रिलोकान् व्याप्य भूतात्मा।
भुङ्क्ते विश्वभुगव्ययः।
भुङ्क्ते विश्वभुगव्ययः।
एको विष्णुर्महद्भूतं पृथग्भूतान्यनेकशः। त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्ययः।
एको विष्णुर्महद्भूतं पृथग्भूतान्यनेकशः। त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्ययः।
हजुर। इमं स्तवं भगवतो।
इमं स्तवं भगवतो।
विष्णुर्व्यासेन कीर्तितम्।
विष्णुर्व्यासेन कीर्तितम्।
पठेद्य इच्छेत् पुरुषः।
पठेद्य इच्छेत् पुरुषः।
श्रेयः प्राप्तुं सुखानि च।
श्रेयः प्राप्तुं सुखानि च।
इमं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितम्। पठेद्य इच्छेत् पुरुषः श्रेयः प्राप्तुं सुखानि च।
इमं स्तवं भगवतो विष्णुर्व्यासेन
कीर्तितं।
पठेद्य
पठेद्य इच्छेत् पुरुषः
श्रेयः प्राप्तुं सुखानि च।
प्राप्तुं सुखानि च।
हजुर, अब आजको अन्तिम श्लोक। विश्वेश्वरमजं देवं।
विश्वेश्वरमजं
देवं।
देवं।
जगतः प्रभवाप्ययम्।
जगतः प्रभवाप्ययम्।
भजन्ति ये पुष्कराक्षं।
भजन्ति ये पुष्कराक्षं।
न ते यान्ति पराभवम्।
न ते यान्ति पराभवम्।
विश्वेश्वरमजं देवं जगतः प्रभवाप्ययं। भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्।
विश्वेश्वरमजं देवं जगतः प्रभुमाप्ययम्। भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्।
यान्ति पराभवम्।
ओम तत्सदिति श्री महाभारते सत्सहस्रायां संहितायां वैयासिक्यमानुशासनिके पर्वणि भीष्म युधिष्ठिर संवादे श्री विष्णोर्दिव्य सहस्रनाम स्तोत्रम।
हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।
हरि ओम तत्सत।
अब
अर्थ पनि।
हजुर, अब म यसको अर्थ वाचन गर्न गइरहेछु। मेरोमा 123 रहेछ, त्यहाँबाट सुरु हुने रहेछ। हजुर, 5 कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रियहरू मन, बुद्धि, अन्तःकरण, तेज, बल, धृति, शरीर र आत्मा यी सबै वासुदेवमय हुन् भनिएको छ। वासुदेव नै यिनीहरू सबैका आत्मा हुनुहुन्छ भनेर भनिएको छ। त्यस्तै वेदादि सम्पूर्ण शास्त्रहरूमा आचारको नै प्रथम परिकल्पना गरिएको छ। आचारबाट नै धर्म उत्पन्न हुन्छ। त्यस धर्मका स्वामी अच्युत भगवान हुनुहुन्छ। ऋषिहरू, पितृहरू, देवताहरू, महाभूतहरू, धातुहरू, अरूको स्थावर र जङ्गम रूप संसारी सबै भगवान नारायणबाटै उत्पत्ति भएका हुन् भनेर भनिएको छ 125मा। त्यस्तै 126मा योग, ज्ञान, साङ्ख्यादि विद्याहरू, शिल्पादि कर्महरू, वेदहरू, शास्त्रहरू र विज्ञानी सबै भगवान जनार्दनबाटै उत्पन्न भएका हुन् भनिएको छ। त्यस्तै सबै प्राणीहरूमा आत्मा स्वरूप समस्त विश्वका भोक्ता अविनाशी परतत्व रूपले एकमात्र श्री विष्णु भगवान हुनुहुन्छ। उहाँ नै महत्तत्वबाट उत्पन्न अनेक भूतहरूलाई र तिनै लोकलाई व्याप्त गरेर अनेक प्रकारले उपभोग गर्नुहुन्छ। जुन पुरुषलाई कल्याण र सुख प्राप्त गर्ने इच्छा छ त्यसले व्यासजीले बताएको भगवान विष्णुको एक यस स्तोत्रको पाठ गरोस्। जो पुरुष विश्वेश्वर अजन्मा संसारको उत्पत्ति र लयका थान अविनाशी देवादिदेव कमल नयन भगवानको भजन गर्दछन् तिनीहरूको पराभवको कहिल्यै प्राप्ति गर्दैनन्। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। नारायणम।
नारायण, हरि हरि। सुन्दर, धन्यवाद दाजु। आज यसरी श्री विष्णु सहस्रनाम स्तोत्रमको आज समापन भइसकेको छ।
हामी तेस्रो पटक गऱ्यौँ क्या होइन गुरु?
हजुर हजुर,
तेस्रो पटक समाप्त गऱ्यौँ।
हजुर, जय होस्। अब हामी श्रीमद् भागवतको वाचन श्रवण गर्नेछौँ। आज माताजीहरूबाट गरौँ। कमला माताजी, हजुरसँग पुस्तक छ कि छैन श्रीमद् भागवतको? कमला गौतम माताजी।
नमो नमः गुरुदेव, छैन नि मसँग।
ए, नेपालीमा अनुवाद भएको छैन?
हजुर गुरुदेव, अब ल्याउनु पर्ला।
ए ल, अम्बिका दाजु हजुरले गर्नुहोला। अम्बिका दाजु सुन्दै हुनुहुन्छ? आज
39औं होइन गुरु?
39औं हजुर, कृष्ण बलरामको मथुरा गमन।
बलराम।
हस्।
ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरस्यूरहेक्षणं सहारवत्स्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। शुक्लाम्बरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीमद् भागवत महापुराण दशम स्कन्ध पूर्वार्धे 39औं अध्याय अथैकोनोचालिसौ रिंशोऽध्यायः। श्रीकृष्ण बलरामको मथुरा गमन। श्री शुकदेव भन्नुहुन्छ, भगवान श्रीकृष्ण र बलरामले अक्रूरको राम्ररी सम्मान गर्नुभयो। उनी आरामले पलङमाथि बसे। उनले मार्गमा जुन जुन अभिलाषाहरू गरेका थिए ती सबै पुरा भए।
परीक्षित, लक्ष्मीको आश्रय स्थल भगवान श्रीकृष्ण प्रसन्न भएपछि यस्तो कुन चाहिँ वस्तु छ जुन प्राप्त हुन सक्दैन? फेरि पनि भगवानका परम प्रेमी भक्तजन कुनै पनि वस्तुको कामना गर्दैनन्। देवकी नन्दन भगवान श्रीकृष्णले साँझको भोजन गरिसकेपछि अक्रूर समक्ष गएर आफ्ना स्वजन सम्बन्धीहरूका साथ कंसको व्यवहार र उसका आगामी कार्यक्रमको सम्बन्धमा सोध्नुभयो। भगवान कृष्णले भन्नुभयो, काका, तपाईँको हृदय ज्यादै शुद्ध छ, तपाईँलाई यात्रामा कुनै कष्ट त भएन? स्वागत छ, म तपाईँको मङ्गल कामना गर्दछु। मथुराका हाम्रा आत्मीय सुहृद, कुटुम्बी तथा अन्य सम्बन्धी सबै सकुशल र स्वस्थ छन् नि? हाम्रा नाममात्रका मामा कंस त कस्तो हाम्रो कुलका लागि एउटा भयङ्कर व्याधि नै हुन्। जबसम्म उसको बोलबाला भइरहन्छ तबसम्म हामी आफ्ना वंशजहरू र तिनका बालबच्चाहरूको कुशल मङ्गल के सोधौँ र? काका, हाम्रो लागि यो ज्यादै खेदको कुरा छ कि हाम्रै कारण मेरा निरापराध एवं सदाचारी मातापितालाई अनेकौं प्रकारका यातनाहरू झेल्नु पर्यो, थरी थरीका कष्ट सामना गर्नु पर्यो। अरू त के भनौँ, हाम्रै कारण उनीहरूलाई हतकडी नेलकडीले बाँधेर जेलमा हालिदिए तथा उनीहरूको बच्चा पनि मारिए। मेरो धेरै दिनदेखि अभिलाषा थियो कि तपाईँहरूमध्ये कसै न कसैको दर्शन होस्। यो ठुलो सौभाग्यको कुरा हो कि आज मेरा ती अभिलाषा पुरा भएका छन्। सौम्य स्वभावका काका, तपाईँ मलाई अब तपाईँ कृपा गरी शुभागमनको कारण भन्नुहोस्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब भगवान कृष्णले अक्रूरसित यस प्रकार प्रश्न गर्नुभयो तब उनले बताए कि कंसले त सबै यदुवंशीहरूलाई घोर शत्रुता ठानिरहेको छ। त्यसले वासुदेवलाई मार्ने उद्योग पनि गरिसकेको छ। अक्रूरले कंसको सन्देश र जुन उद्देश्यले उसले स्वयं अक्रूरलाई दूत बनाएर पठाएको थियो र नारदले जसरी वासुदेवको घरमा श्रीकृष्णले जन्म लिनुभएको वृत्तान्त उसलाई बताइदिएका थिए, यो सबै भनी सुनाए। अक्रूरको यो कुरा सुनेर विपक्षी शत्रुहरूको दमन गर्नुहुने भगवान श्रीकृष्ण र बलराम हाँस्न लाग्नुभयो। यसपछि उहाँहरूले आफ्ना पिता नन्दलाई कंसको सन्देश सुनाइदिनु भयो। तब नन्द बाबाको सबै गोपहरूलाई आज्ञा दिनुभयो कि सारा गोरस जम्मा गर्नु, उपहारको सामग्री र गाडा तयार पार। भोलि सबेरै हामी सबै मथुराको यात्रा गर्नेछौँ र त्यहाँ गएर राजा कंसलाई गोरस दिनेछौँ। त्यहाँ एउटा ज्यादै ठुलो उत्सव भइरहेको छ, त्यसलाई हेर्नका लागि देशका सारा प्रजा जम्मा भइरहेका छन्। हामीहरू पनि त्यसलाई हेर्नेछौँ। नन्द बाबाको गाउँमा मुखियाद्वारा यो घोषणा सारा ब्रजमा गराइदिए। परीक्षित, जब गोपिनीहरूले सुने कि हाम्रा मनमोहन श्याम सुन्दर र गौर सुन्दर बलरामलाई मथुरा लैजानका लागि अक्रूर ब्रजमा आएका छन्, तब उनीहरूका हृदयमा ठुलो व्यथा भयो। ती व्याकुल भए। भगवान श्रीकृष्णको मथुरा जाने कुरा सुन्नासाथ धेरै जसोको हृदयमा यस्तो पीडा भयो कि तातो श्वास चल्न लाग्यो, मुख कमल निनाउरो भयो र धेरै जसोको यस्तै दशा भयो। ती यस प्रकार अचेत भए कि उनीहरूलाई वस्त्र खुकुलो भएको, झर्दै गरेको, चुरा र केशबाट केशपास खुकुलो भएर फुस्किएको समेत ज्ञान रहेन। भगवानको स्वरूपको ध्यान आउनासाथ धेरै जसो गोपिनीहरूको चित्तवृत्तिहरू सर्वथा निवृत्त भए। मानौ ती समाधिस्थ आत्मामा स्थित भएका छन् र उनीहरूलाई आफ्नो शरीर र संसारको कुनै ध्यान नै रहेन। कतिपय गोपिनीहरूले सामान्य भगवान श्रीकृष्णको प्रेम, उहाँको मन्द मन्द मुस्कान र हृदयलाई स्पर्श गर्ने खालका विचित्र पदहरूको युक्त माधुर बाणी नाच्न लागे। उनीहरू त्यसमा तल्लीन भए, मोहित भए। गोपिनीहरू मनमा नै भगवानको ललित गीत, भावभङ्गी, प्रेमास्पद मुस्कान हेराई सारा लोकहरूलाई मेटाइदिने ठट्यौली तथा उदारतापूर्ण लीलाहरूको चिन्तन गर्न लागे र उहाँको विरहको भयले कातर भए। तिनको हृदय, तिनको जीवन सब थोक भगवान प्रति नै समर्पित थियो। उनीहरूका आँखाबाट आँसु बगिरहेका थिए। ती समूह समूहमा जम्मा भएर यस प्रकार भन्न लागे। गोपिनीहरूले भने, धन्य छौ विधाता, तिमी सबै थोक विधान त गर्दछौ, तर तिम्रो हृदयमा दयाको लेससम्म पनि छैन। पहिला त तिमी सौहार्द र प्रेमले जगतका प्राणीहरूलाई एक अर्काका साथ जोड्दछौ, तिनलाई आपसमा एक गरिदिन्छौ, मिलाइदिन्छौ, तर भर्खरै तिनका आशा अभिलाषाहरू पुरा हुन पाएका हुँदैनन्, ती तृप्त पनि हुन पाउँदैनन् कि तिमीले तिनलाई व्यर्थै अलग अलग गरिदिन्छौ।
सत्य हो, तिम्रो यो खेलबाड बच्चाहरूको खेल झैँ व्यर्थ छ। यो कति दुःखको कुरा छ विधाता, तिमीले पहिला हामीलाई प्रेमको वितरण गर्ने श्यामसुन्दरको मुख कमल देखायौ। कति सुन्दर छ त्यो, काला काला घुमर्किएका कपाल गालामाथि झल्किरहेका छन्, मरकत मणिले चिल्ला सुगन्धित गाला र लामो सुन्दर नाक तथा अधरहरूमा मन्द मन्द मुस्कानको सुन्दर रेखा जो सारा शोकहरूलाई तत्क्षण भगाइदिन्छ। विधाता, तिमीले एकपटक त हामीलाई त्यो परम सुन्दर मुख कमल देखायौ र जब त्यसैलाई हाम्रा आँखाहरूबाट ओझेल पारिरहेका छौ। साँच्चै तिम्रो यो निष्ठुर कार्य ज्यादै अनुचित छ। हामी जान्दछौँ यसमा अक्रूरको दोष छैन। हे विधाता, तिमी क्रूर रहेछौ, किनभने तिमी नै अक्रूरको नामले यहाँ आएर आफैले दिएका आँखाहरूलाई अर्काको दुःख नबुझ्ने मूर्खले चाहिँ खोसिरहेका छौ। यसैद्वारा हामी श्यामसुन्दरको एक एक अङ्गमा तिम्रो सृष्टिको सम्पूर्ण सौन्दर्य निहालिरहन्थ्यौँ। विधाता, तिमीले यस्तो गर्नुहुन्न थियो। अहो नन्दनन्दन श्यामसुन्दरलाई पनि नयाँ नयाँ व्यक्तिसित नै स्नेह बढाउन मन पर्दछ। हेर त साँच्चै यिनको सौहार्द, यिनको प्रेम एक क्षणमा कहाँ गयो। हामी भने आफ्नो घरद्वार, स्वजन सम्बन्धी, पति पुत्र आदिलाई छोडेर यिनको दासी बन्यौँ र यिनैका लागि आज हाम्रो हृदय शोकातुर भइरहेको छ। तर यी यस्ता छन् कि हामीतिर हेरिरहेका पनि छैनन्। आजको रातको प्रातकाल मथुराको नारीहरूका निम्ति अवश्य नै निकै मङ्गलमय हुनेछ। आज उनीहरूका धेरै दिनदेखिका अभिलाषाहरू अवश्य नै पुरा हुनेछ। जब हाम्रा ब्रजराज श्यामसुन्दर आफ्नो कर्के हेराइ र मन्द मन्द मुस्कानले युक्त मुखारविन्दको मादक मधु वितरण गर्दै मथुरा पुरीमा प्रवेश गर्नेछन्, तब ती त्यसको पान गरी धन्य धन्य हुन जानेछन्। यद्यपि हाम्रा श्यामसुन्दर धैर्यवान हुनका साथै नन्दबाबा आदि गुरुजनहरूका आज्ञामा रहन्छन्, तथापि मथुराका युवतीहरू आफ्नो मोह समान मधुर वचनहरूले तिनको चित्त एकाएक आफूतिर तान्नेछन् र यी उनीहरूको लज्जायुक्त मुस्कान तथा विलासपूर्ण भावभङ्गीले त्यहीँ रमाउनेछन्। फेरि हामी अनपढ ग्वालिनीहरू कहाँ यी फर्केर किन आउनेछन्? धन्य छ आज हाम्रा श्यामसुन्दरको दर्शन गरी मथुराका दर्शाह भोज अन्धक र वृष्णिवंशी यादवहरूको नेत्र अवश्य नै परमानन्दको साक्षात्कार गर्नेछन्। आज तिनको त्यहाँ महान उत्सव हुनेछ। साथै जो व्यक्ति यहाँबाट मथुरा जाँदै गर्दा मार्गमा रमारमण गुणसागर नटनागर देवकी नन्दन श्याम सुन्दरको दर्शन गर्नेछन्, ती पनि आनन्दित हुनेछन्। हेर सखी, यो अक्रूर कति निष्ठुरी, कति हृदयहीन छ। यता भने हामी गोपिनीहरू यति दुखित भइरहेका छौँ र यो हाम्रो परम प्रियतम नन्द प्यारा श्याम सुन्दरलाई हाम्रै आँखाहरूबाट ओझेल पारी धेरै टाढा लैजान चाहन्छन् र दुई शब्द भनेर हामीलाई सान्त्वनासम्म दिँदैनन्, आश्वासनसम्म पनि दिँदैनन्। साँच्चै यस्तो अत्यन्त क्रूर पुरुषको अक्रूर नाम नहुनु पर्ने थियो। सखी, हाम्रा यी श्यामसुन्दर पनि त कम निष्ठुरी छैनन्। हेर हेर, ती पनि रथमाथि बसे र मत्त गोपगण गाडाद्वारा उनैको साथ जानका लागि कति हतार गरिरहेका छन्। साँच्चै मूर्ख हुन् र हाम्रा बुढापाका उनीहरूले त यिनीहरूको हतारो देखेर उपेक्षा गरिदिएका छन् कि जाओ, जे मनमा आउँछ गर। अब हामी के गरौँ? आज विधाता सर्वथा हाम्रो प्रतिकूल चेष्टा गरिरहेका छन्। हिँड हामी स्वयं नै गएर आफ्ना प्राण प्यारा श्यामसुन्दरलाई रोक्नेछौँ। कुलका बुढापाका र बन्धुजनले हाम्रो के नै गर्नेछन्? हे सखी, हामी आधा क्षणका लागि पनि प्राणवल्लभ नन्द नन्दनको साथ छाड्न असमर्थ छौँ। आज हाम्रो दुर्भाग्यले हाम्रो सामुन्ने उनको वियोग उपस्थित गरी हाम्रो चित्तलाई विनष्ट एवं व्याकुल गरिदिएको छ। साथीहरू हो, जसका प्रेमपूर्ण मनोहर मुस्कान, प्रेमका मिठा मिठा कुरा, विलासपूर्ण हेराइ र प्रेमालिङ्गनसित हामीले रासलीलाका ती रात्रिहरू जो निकै लामा थिए एक क्षण समान बिताएका थियौँ। अब भलै उनी बिना हामी उनैले दिएका अपार विरह व्यथाको पार कसरी पाउनेछौँ? एक दिनको होइन, प्रतिदिनको कुरा छ। साँझमा प्रतिदिन ती ग्वालबालहरूले घेरिएर बलरामका साथ वनबाट गाईहरू चराएर फर्कन्थे। उहाँका काला काला घुम्रिएका केशहरू र घाँटीका पुष्पहार गाईहरूका खुर धुलोले ढाकिन्थे।
ती बाँसुरी बजाउँदै आफ्ना मन्द मन्द मुस्कान र छड्के नजरले हेरी हेरिकन हाम्रो हृदयलाई घायल पार्दथे। उहाँ बिना भलै हामी कसरी बाँच्न सक्दछौँ? श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, गोपिनीहरू वाणीले त एक प्रकार भनिरहेका थिए, तर उनीहरूका एक एक मनोभावले भगवान श्री कृष्णको स्पर्श र आलिङ्गन गरिरहेका थिए। ती विरहको सम्भावनाले अत्यन्त व्याकुल भएर लोकलाज त्यागेर हे गोविन्द, हे दामोदर, हे माधव यस प्रकार उच्च स्वरले पुकारी पुकारिकन डाको छोडेर रुन लागे। गोपिनीहरू यस प्रकार रोइरहेका थिए। रुँदा रुँदा सारा रात बिते, सूर्योदय भयो। अक्रूर सन्ध्या वन्दन आदि नित्य कर्महरूबाट निवृत्त भएर रथमा सवार भएर त्यसलाई हाँकेर गए। नन्दबाबा आदि गोपहरूले पनि दुध, दही, मखन, घिउ आदिले भरिएका घैँटा आदि उपहारका सामग्री लिए तथा उनीहरू गाडामा चढेर उनीहरूको पछि पछि गए। त्यसै समय अनुरागको रङ्गमा रङ्गिएका गोपिनीहरू आफ्ना प्राण प्यारा श्रीकृष्ण कहाँ गए अनि उहाँको हेराइ मुस्कान आदि पाएर केही आश्वस्त भए। अनि उनीहरू आफ्ना प्रियतम श्याम सुन्दरबाट केही सन्देश पाउने आकांक्षाले त्यहीँ उभिरहे। यदुवंश शिरोमणि भगवान श्रीकृष्णले देख्नुभयो कि मेरो मथुरा गमनले गोपिनीहरूको हृदयमा ठुलो जलन भइरहेको छ, ती सन्तप्त भइरहेका छन्। तब उहाँले दूत मार्फत म आउनेछु यो प्रेम सन्देश पठाए उनीहरूलाई धैर्य प्रदान गर्नुभयो। गोपिनीहरूले जबसम्म रथका ध्वजा र पाङ्ग्राहरूबाट उड्दै गरेको धुलो देखिरहे तबसम्म उनीहरूको शरीर चित्र लिखित झैँ जहाँको त्यहीँ ठिङ्ग भइरह्यो। तर उनीहरूले आफ्ना चित्तलाई त मनमोहन प्राणवल्लभ श्रीकृष्णसँगै पठाइसकेका थिए। अझै उनीहरूका मनमा आशा थियो कि सायद श्रीकृष्ण केही टाढा गएर फर्केर आउनेछन्, तर जब उहाँ फर्कनु भएन तब ती निराश भएर आफ्ना आफ्ना घर फर्किए। परीक्षित, उनीहरू रात दिन आफ्ना प्यारा श्यामसुन्दरका लीलाहरूको गान गर्ने गरिरहन्थे। यस प्रकार आफ्ना शोक सन्तापलाई हल्का पार्दथे। परीक्षित, यता भगवान श्रीकृष्ण पनि बलराम र अक्रूरका साथ वायु समान वेगले रथमा सवार भएर पापनाशिनी यमुनाको किनारमा पुग्नुभयो। उहाँले हातमुख धोएर यमुनाको मकरत मणिको समान निलो र अमृत समान मिठो जल पिउनुभयो। यसपछि बलरामका साथ भगवान वृक्षहरूका छारीमा खडा रथमाथि सवार हुनुभयो। अक्रूरले दुवै भाइहरूलाई रथमा बसाएर उहाँबाट आज्ञा लिए यमुनाको कुण्ड अन्तत तीर्थ वा ब्रह्मारित आएर विधिपूर्वक स्नान गर्न लागे। त्यस कुण्डमा स्नान गरेपछि उनी जलमा डुबुल्की मारेर गायत्रीको जप गर्न लागे। त्यसै बेला जलभित्र अक्रूरले देखे कि श्रीकृष्ण र बलराम दुवै भाइ एकैसाथ बसिरहेका छन्। जब उनको मनमा यो शङ्का भयो कि वासुदेवका पुत्रहरूलाई त मैले रथमा बसाएर आएको छु, अहिले यी यहाँ जलमा कसरी आए? जब यहाँ छन् भने पक्कै रथमा छैनन्। यसो सोचेर उनले शिर बाहिर निकालेर हेरे। उनीहरू त्यस रथमा पनि पूर्ववत बसिरहेका थिए। उनले यो सोचेर कि मैले उनीहरूलाई जो जो जलमा देखेको थिएँ त्यो भ्रम मात्र रहेको होला, फेरि डुबुल्की मारे। तर फेरि उनले त्यहाँ पनि देखे कि साक्षात् अनन्तदेव श्रीशेष विराजमान छन् र सिद्ध चारण गन्धर्व एवं आसुर एवं आफ्ना शिर झुकाएर उनको स्तुति गरिरहेका छन्। शेषका हजार शिर छन् र अनेक फणमाथि मुकुट सुशोभित छ। कमल नालको समान उज्जवल शरीरमाथि नीलाम्बर धारण गरेका छन् र उनको यस्तो स्वभाव भइरहेको छ मानव सहस्र शिखरहरूले युक्त श्वेतगिरी कैलाश शोभायमान छन्। अक्रूरले देखे कि शेषको काखमा श्याम मेघको समान घनश्याम विराजमान भइरहनु भएको छ। उहाँले रेशमी पीताम्बर पहिरिनु भएको छ। उहाँले अत्यन्तै शान्त चतुर मूर्ति छ र कमलको रक्तदल समान अरुण वर्ण नेत्र छन्। उहाँ वदन ओठमा बडो मनोहर छ, प्रसन्नताको सदन छ। उहाँको मधुर हास्य र सुन्दर हेराइले चित्तलाई चोर्दछ। आँखी भौँ सुन्दर र नासिका धेरै अग्लो तथा सुहाउने खालको छ। सुन्दर कान, गाला र राता राता अधरहरूका छन् छटाले सुशोभित छ। हातहरू घुँडासम्म लामा र हृष्टपुष्ट छन्। काँध उच्च र वक्षस्थल लक्ष्मीको आश्रय स्थान छ। शङ्खको समान उतार चढाव भएको सुडौलो घाँटी, गहिरो नाभि र त्रिवलीयुक्त पेट पिपलको पात झैँ शोभायमान छ।
विलास कटी प्रदेश र नितम्ब हात्तीको सुँड समान जाँघ, सुन्दर घुँडा एवं पिँडुला छन्। कुकुच्चाको माथिल्लो अग्लो गोलीगाँठो छ र राता राता नङहरूबाट दिव्य ज्योतिर्मय किरणहरू फैलिरहेका छन्। चरण कमलका औँलाहरू तथा बोडी औँला नयाँ एवं कोमल फुलको समान सुशोभित छन्। अत्यन्त बहुमूल्य मणिहरूले जडिएका मुकुट, बाला, बाजुबन्द, करधनी, हार, पाउजु र कुण्डलहरूले तथा यज्ञोपवीतले त्यो दिव्य मूर्ति अलङ्कृत भइरहेको छ। एक हातमा पद्मा शोभा पाइरहेको छ र शेष तीन शङ्खहरूमा हातहरूमा शङ्ख, चक्र र गदा, वक्षस्थलमा श्रीवत्सको चिन्ह, घाँटीमा कस्तुरमणि र वनमाला लगिरहेको छ। नन्द सुनन्द आदि पार्षद आफ्ना स्वामी सनकादि परमर्षि ब्रह्म परब्रह्म महादेव आदि देवता सर्वेश्वर मरीचि आदि नौ ब्राह्मण प्रजापति प्रहलाद नारद आदि भगवानको परम प्रेमी भक्त तथा अष्टवसुले आफ्ना परम प्रियतम भगवान सम्झेर भिन्न भिन्न भाव अनुसार निर्दोष वाणीद्वारा भगवानको स्तुति गरिरहेका छन्। साथै लक्ष्मी, पुष्टि, सरस्वती, कान्ति, कीर्ति र तुष्टि अर्थात् ऐश्वर्य, बल, ज्ञान, श्री, यश र वैराग्य यी षोडशैश्वर्य रूपी शक्तिहरू, इला सन्धिनी रूपी पृथ्वी शक्ति, ऊर्जा, लीला शक्ति, विद्या, अविद्या, जीवहरूको मोक्ष र बन्धनमा कारण रूपा बहिरङ्ग शक्ति, हृदय सम्बन्धी अन्तरङ्ग शक्ति र माया आदि शक्तिहरू मूर्तिमान भएर उहाँको सेवा गरिरहेका छन्। भगवानको यो झाँकी निहालेर अक्रूरले हृदय परमानन्दले लपक्क भिज्यो। उनलाई परम भक्ति प्राप्त भयो। सारा शरीर हर्षावेशले पुलकित हुन गयो। प्रेम भावको उद्रेक हुनाले उनका नेत्र आँसुले भरिए। अनि अक्रूरले आफ्नो साहस बटुलेर भगवानका चरणहरूमा शिर राखेर प्रणाम गरेर त्यसपछि हात जोडेर बडो सावधानीपूर्वक बिस्तार बिस्तार गद गद वाणीद्वारा भगवानको स्तुति गर्न लागे। इति श्रीमद् भागवते महापुराणे परमहंसे संहितायां दशम स्कन्धे पूर्वार्धे अक्रूर प्रतियाने 41 अध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवम्। ॐ नमो भगवते वासुदेवाय। देवामुमुकुतिं सुरगुरुं वन्दे जगत्कारकं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कबहिनहिनं, वन्दे मुकुन्दप्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करं। शान्तं सद्म शान्तं शशिधरं मुकुटं पञ्चवक्त्रं त्रिनेत्रं। हरि हरि।
नारायण, जय श्री हरि। धन्यवाद दाजु, अत्यन्तै मिठो भागवत कथामृत वाचन गर्नुभयो। भगवान श्रीकृष्ण र बलरामको मथुरा धाम गमन, गोपिनीहरूसँगको अत्यन्तै विरहपूर्ण एउटा विदाई, त्यो एउटा चाहिँ प्रेमपूर्ण क्षण थियो। र यसको बारेमा गोपिनीहरूको गुनासो, उनीहरूको प्रेमको पीडा लगायत सम्पूर्ण गोकुलवासीहरूको पीडालाई सहँदै र अक्रूरजीसँग मथुरा धाम गमनको यात्राको प्रसङ्ग रहेको छ। र अक्रूरजीले जलमा भगवान श्रीकृष्णको विराट स्वरूपको दर्शन गर्नुभएको छ स्नान गर्ने बेलामा। त्यो दिव्य प्रसङ्ग बनिरहेको छ, किनकि अक्रूरजी आफैमा भगवानको परम भक्त हुनुहुन्थ्यो, त्यसैले भगवानले उहाँलाई दर्शन नै दिनुभएको छ। यो प्रसङ्गसँगै अब आजको यति नै। अब हामी दुई तिनवटा भजनहरू श्रवण गर्नेछौँ। आज सुनिता माताजी फेरि आइपुग्नु भएको छ। माताजीको हामीले श्रवण गर्ने भनेका छौँ, उहाँको भजन उहाँले गाउनुहुनेछ। ल माताजी, हजुरले गाउनुहोला।
हरि ओम तत्सत गुरुदेव।
नमो नमः।
गुरुदेवहरूलाई जय जय।
एकछिन
मेरो आवाज आउँदैछ नि गुरु?
सबैलाई पाल्नु आउँछ क्या गर्नु चाहिँ भन्ने।
मेरो आवाज आउँदैछ?
आछ आछ, ठिक छ, आइरहेको छ।
हजुर, हजुर। जय गौमाता।
जय गौमाता।
जय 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 गौमाता, पर्यौँ हामी हजुरकै शरणमा।
कोटी देवताको बासा आमा तिम्रो कोमल शरीरमा, माता तिम्रो कोमल शरीरमा। घाँस पाता कुँडो खान्छौ दिन्छौ सधैँ गोबर, त्यही गोबरलाई खेतमा फलाउ फलाउ अन्न दोबर, फलाउ अन्न तेबर। सबैभन्दा पोसिलो छ गौमाताको दुध, बालबच्चाको मस्तिष्क बढ्छ यति कुरा बुझ, यति कुरा बुझ। जय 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 गौमाता, पर्यौँ हामी हजुरकै शरणमा। 33 कोटी देवताको बासा आमा तिम्रो कोमल शरीरमा, माता तिम्रो कोमल शरीरमा। पञ्चगव्य सेवन गरौँ कुनै रोगले छुन्न, यस्तै आमा हत्या गरे तिमीलाई मोक्ष हुन्न, सुन तिम्रो मोक्ष हुन्न। गौमातामा यस्ता धेरै अनगिन्ती गुण छ, कठै तिमीलाई तडपाउँदा कठै तिमीलाई दुखाउँदा कति आत्मा रुन्छ बरै कति मन रुन्छ। जय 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 गौमाता, पर्यौँ हामी हजुरकै शरणमा। 33 कोटी देवताको बासा आमा तिम्रो कोमल शरीरमा, माता तिम्रो कोमल शरीरमा। पाप पुण्य के गर्दैछौ त्यही आत्मालाई सोध, जति बाँच्छौ यो धरतीमा जति जिउँछौ यो संसारमा, सत्मार्गलाई रोज सत्यतालाई खोज। राष्ट्रिय पन्छी डाँफे चरी राष्ट्रिय आमा गाई, गौमाताको सेवा गरौँ गौमाताको रक्षा गर्न उठाउँ दाजुभाइ, अब जगाउँ जगतलाई। जय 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 गौमाता, पर्यौँ हामी हजुरकै शरणमा। 33 कोटी देवताको बासा आमा तिम्रो कोमल शरीरमा, माता तिम्रो कोमल शरीरमा, आमा तिम्रो कोमल शरीरमा। जय गौमाता। धन्यवाद।
जय हो।
जय गौमाता। कति मिठो गौमाताको भजन। हाम्रो माता, हाम्रो गौमाता सनातन धर्मको संरक्षिका हुनुहुन्छ गौमाता। गौमाताको रक्षण, गौमाताको संरक्षण नै हाम्रो कर्तव्य हो, धर्म हो, दायित्व हो। र उहाँको यस्ता सुरिला स्वरमा गौमाताको भजन कति राम्रो, कति मिठो हामीले सुन्दै आइरहेका छौँ सत्सङ्गहरूमा। माताजीलाई धेरै धेरै धन्यवाद। उहाँहरू गौ संरक्षण अभियानमा जोडिनु भएको छ निरन्तर रूपमा, विदेशमै रहेर पनि सनातन धर्म संस्कृतिको पक्षमा उभिनु भएको छ, यो अभियानमा लाग्नु भएको छ। धेरै धेरै धन्यवाद। अब ऋतु माताजी पनि हुनुहुन्छ भजन, अनि गोपी गुरुदेव पनि हुनुहुन्छ, सुनाउनु होला ऋतु माताजी। हस्।
हजुर, नमो नमः सम्पूर्ण गुरुदेवहरूमा। ओम श्री गुरुभ्यो नमः। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, यो शरीर नै धाम हो जबसम्म आत्मा छ, यही नै त राम हो जसले मिठो बोल्दछ। यही नै त राम हो जसले मिठो बोल्दछ। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो। यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो। यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो। यो शरीर नै धाम हो जबसम्म आत्मा छ। तिमी रुँदा जगत हाँस्छ किन होला सोध्यौ कि? तिमी रुँदा जगत हाँस्छ किन होला सोध्यौ कि? तिमी हाँस्दा जगत रुन्छ यसको कारण बुझ्यौ कि? तिमी हाँस्दा जगत रुन्छ यसको कारण बुझ्यौ कि? तिमी रुँदा जगत हाँस्छ त रुँदै जन्मिँदाखेरि सबै खुसी हुन्छन् नि त। देखे जति जगत सबै मेरै हो भन्नेहरू, देखे जति जगत सबै मेरै हो भन्नेहरू, रुँदै खाली हात गए मै हुँ भन्नेहरू, रुँदै खाली हात गए मै हुँ भन्नेहरू। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, यही नै त राम हो जसले मिठो बोल्दछ। बाँचुन्जेल मिठो बोल कहिले नढाँट, बाँचुन्जेल मिठो बोल कहिले नढाँट, आत्माघात नगर है सधैँ प्रेम गर, आत्माघात नगर है सधैँ प्रेम गर। चाहिने मात्र बोल अनि अरू झुठो नबोल, चाहिने मात्र बोल अनि अरू झुटो नबोल। ईश्वरको भक्ति गर्ने बाटो तिमी खोज, ईश्वरको भक्ति गर्ने बाटो तिमी खोज। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, यही नै त राम हो जसले मिठो बोल्दछ। साधु सन्त घुम्दै फिर्दै हाम्रो घरमा आउँछन्, साधु सन्त घुम्दै फिर्दै हाम्रो घरमा आउँछन्। ज्ञानका कुरा सोध तिमी निन्दा कहिल्यै नगर, ज्ञानका कुरा सोध तिमी निन्दा कहिल्यै नगर। प्राणसँग कर्म जान्छ शरीर यहीँ छोडेर, कहिले ज्ञान आउँछ तिम्रो जीवन बित्यो भुलेर, कहिले ज्ञान आउँछ तिम्रो जीवन बित्यो भुलेर। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, यही नै त राम हो जसले मिठो बोल्दछ। नमो नमः। धेरै दिनपछि आज जोडी।
सुन्दर माताजी, धन्यवाद।
हजुर,
धेरै धेरै धन्यवाद। अब हामी अन्तिममा छौँ, समापनको तयारी गर्दैछौँ। ल अब गोपी गुरुदेव एउटा भजन गाउनुहोस् अनि समापन हजुरबाटै समापन गर्ने। आवाज खोल्नु भने।
जय श्री राधे सबैमा।
राधे राधे।
जय श्री हरि गोपाल जय जय गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय गणेशको जय जय कुमारको जय जय गणेशको जय जय कुमारको जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय उमाको जय जय शङ्करको जय जय उमाको जय जय शङ्करको जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय सीताको जय जय रामको जय जय सीताको जय जय रामको जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय लक्ष्मीको जय जय विष्णुको जय जय लक्ष्मीको जय जय विष्णुको जय जय राधा रमण हरि गोविन्दको जय जय गोविन्द जय जय राधा रमण हरि गोपाल जय जय भज गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल भज मुरारी मनोहर नन्दलाल भज मोहन भज मुरली मनोहर गोविन्द नन्दलाल गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय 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 राधे श्याम जय हो गुरुजी नारायण हरि हरि।
जय राधे।
जय श्याम।
जय हो। ल, यिनै भजनहरूसँगै, यस्ता दिव्य दिव्य भगवत भावहरूसँगै, भगवत कथा, गीता, विष्णु सहस्रनाम, भागवतका कथामृतहरूसँगै र भक्तजनहरूका मिठा मिठा मधुर भजनहरूसँगै आजको लागि हाम्रो कार्यक्रम समापन हुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिः ओम शान्तिः शान्तिः शान्तिः। शुभरात्रि। श्रीकृष्णार्पणमस्तु। हर हर महादेव शम्भो।
जय होस्, सबैमा आनन्द मङ्गल होस्।